अब यसपालिको तिजमा दुईटी देउरानीहरू यहीँ बस, म जान्छु माइती। मेरो भोलि कि पर्सि बाउ कि भाइ लिन आउने भनेका छन्।
के भने हो दिदीले, जेठीबाठी भएर झन् पहिल्यै जान्छु भन्नुहुन्छ।
बुढा म त जाने है।
तपाईँ बस्नु न, बरु हामी जान्छौँ।
तिमीहरू नआउँदा कति दुःख गरेर घर धाने, जान परिहाल्यो नि। अब त दुईटी देउरानीहरू आछन्, मलाई के को टनटन, जान्छु म त, लिन मात्र आउन्न। तिमीहरू यसपालि यहीँ बस, दसैँमा जाउला।
भाउजू को लिन आउँछ?
बुवा आउनुहुन्छ होला कि दाइ आउँछ कि भाइ आउँछ? बुवा नमस्ते।
नमस्ते छोरी।
दाइ भाउजू त दौडेर गयो नि त नि। ऊ हेर, ऊ त्यो माग्ने जस्तो मान्छे पो रहेछ।
बुवा यो के हालत गरेर आउनुभएको?
दुई जोर लुगा थियो, अलि राम्रो चाहिँ सुकाएको ठाउँमा चोरिदिइहालेछन्। हेर्न छोरी।
एक जोर लुगा त फेरेर आएको भए हुन्थ्यो।
छैन छोरी, अनि के फेर्नु, अर्को अलिकति राम्रो थियो सुकाएको ठाउँमा चोरेर लगिहालेछन्। अब किनौँ भने पनि पैसा छैन। हेर्न, तेरो बिहे गर्नलाई, भाइ बहिनी विदेश पठाउनलाई भएको एउटा कटेरो पनि सहकारीमा राखेको थियो, ऋण तिर्नु पनि सकिएन। सहकारीले उठीवास लगाइदियो छोरी।
हुन त हो बुवा, के गर्नु। अनि मलाई तिजमा लिन आएको होला।
के गर्नु छोरी, यो त माइतीको बाउको कर्तव्य होइन र? चेलीहरूको महान चाड यत्रो तिजमा पनि बाउले सम्झेर लिन नआउँदा तेरो मन कति रोला भनेर म यही हालतमा भए नि आएँ छोरी।
आउन त आउनुभयो बुवा, मैले त उहाँ परैबाट तपाईँलाई देखेर दगुडेर आएकी। मेरो देउरानी जेठानीको अगाडि कसरी तपाईँलाई देखाउँ? दुईटी देउरानी छन्, बाहिरै बसिरहेछन्, तेरो बाउ यस्तो तेरो बाउ उस्तो, खान नपाएर आएको, झुत्रेर झात्रे आएको भनेर कति हेच्याएर बोल्छन्।
खान नपाएको त भनिस्, मलाई त साह्रै भोक लाग्यो थियो छोरी। हिँड्न घरमा केही भयो अलिकति खानेकुरा ले।
होइन बुवा, तपाईँ यहीँ बस्दै गर्नुहोस्, म घरमा यति खाना उब्रिया छ होला, यहीँ लिएर आउँछु। घर लान्न बुवा, चित्त नदुखाउनुहोस् है। के गर्ने, कुरा काट्छन्, तेरो बाउ यस्तो भन्छन्, यसो ओल्तेर पोल्तेर मागेर पनि एक जोर लुगा फेरेर आएको भए हुन्थ्यो। के गर्नु, भित्री कुरा कसले देख्छ र बुवा? बाहिर एक जोर लुगा लाएर हेरेको उह कति राम्रो खानदानी भन्छन्, भित्री पीडा कसले देख्छ र? म यहीँ खाना ल्याइदिएर आउँछु, हुन्न?
खोइ छोरी, सम्पत्ति हुँदा मात्र सबैको हाइ हाइ रहेछ। आफूसित सम्पत्ति नभएपछि त एउटा सुको पैसा पनि कसैले सापट्टि शुद्ध पत्याउँदो रहेछन् छोरी।
चित्त नदुख्नु हुन् के, यहाँ बस्नु त, म खाना लिएर आउँछु, खाना खाएर मात्र कुरा गरौँला। एकैछिन यहीँ बस्नु ल, यहीँ बस्नु है, एकैछिन आराम गर्नु ल, म खाना लिएर आइहाल्छु।
भाउजू त यतै आउनुभयो त फेरि।
खोइ को हो त? दौडेर आइसक्यो।
के गर्नु, गरिबीको चपेटामा परेपछि आफ्नै छोरीले पनि पराईलाई देखाउने व्यवहार देखाए। हुनु पनि हो, यस्तो गति त छ मेरो, लाजै हुने भएर त्यसो भने कि त होला नि। एक जोरा अलि लामो लुगा भएको पनि चोरले लगिहाल्यो, त्यो पनि त मभन्दा गरिब भएर लग्यो होला नि। होस्, त्यसलाई सराप दिन्न, छोरीले खाना ल्याउँछ होला, अलिकति खाना खाएर छोरीले लिएर जान्छु।
अनि त माइती जाने भने होइन, तेरो त कोही लिन आउँदैन त नि।
आइहाल्छन् नि, भाइले नै आउँछ।
ले
के हो यो भात कसलाई लालाई को हो?
त्यहाँ एकजना माग्ने आएको रहेछ, कति दुखी रहेछ, मनले दुःख देख्नै सकिनँ, त्यही भएर अलिकति खाना दिन्छु भनेर।
ठिकै हो, बिचरा माग्नेलाई अलिकति खाँदै के भयो त होइन, हाम्रो खेत छँदैछ,
त्यही त, केही छैन, तर भात मात्रै लानुभयो दिदीले, कसरी खानिदिने हो?
अब तरकारी सरकारी छैन, खान्छ नि, अब के भयो त। मान्छे उहाँ जसरी पनि खान्छ नि, भोक लागेपछि नुन सुन हालेर लग्यो होला होइन।
तँ हेर मेरो कुरो सुन, तिजमा तेरो कोही लिन आएनन् भनेदेखि माइती साथी जानु पर्दैन। अब भाउजू पनि जाने रे। भाइ के हो, बुहारीलाई पठाउने होइन?
बुहारी पठाउने हो दाइ, पोहोर तिज पनि गएन, यसपालि ल्याङल्याङ गर्दैछ जान्छु भनेर पठाउनै पऱ्यो।
अनि यो सबै गएपछि भात कसले पकाउँछ त हामीलाई?
अब एउटा बुहारी त राख्नु पर्यो।
तँ बस न त,
म त बस्दिनँ है बुढा, नकराउनु मलाई।
बुहारीलाई राख नि त यतै।
हेर्नु है बुढा, म त जाने हो, मैले त भन्दै।
बस न, हामी तिन दाजुभाइलाई भात खाना बनाएर दिने मान्छे छैनन्।
दाइलाई भन्नु न भाउजूलाई राख्नु।
भाउजूहरू पनि जानुहुन्छ अरे, अनि उनीहरूलाई नि अब नपठाउँ भने नहुने। बस नि त तिमी, के भयो त?
ए बुढा, म पोहोर माइत गएँ भन्नु त, यसपालि त जान्छु के, म त नाइ के नाइ।
जानु त गएनौ नि, दाइलाई नि भने, अब दाइले नि के भन्नुहुन्छ, एकताल दाइसँग सल्लाह गर्छु नि त।
ए बुढा, के सल्लाह गर्नुहुन्छ कि भाउजूलाई बस्नु भन्नु के, म त जाने हो है।
अब मैले भनेर हुन्छ त?
बुवा खाना ल्याइदिए, तरकारी रहेन रहेछ, यति भए पनि। बुवा हात धुनु,
भयो छोरी।
यहाँ अलिकति नुन र खुर्सानी हालिदिएकी छु यहाँ तल, खानु। भोकमा त जस्तो पनि रुच्छ, सातु खाएको हातले पिट्यो भने त भोकमा लडेको मान्छे उठ्छ रे, यो त भात हो नि। खानु बुवा खानु, के गर्ने?
छोरी,
हजुर
यो फुक्को भात त म निल्नै सक्दिनँ, बरु अलिकति त्यही पानीले भए नि भिजाइदेन।
हुन्छ बुवा,
भयो छोरी।
खानु बुवा खानु। के गर्ने, म एक्लै भएको भए घरै लान्थेँ, घरका मान्छेले बुझ्दैनन्, यसको बाउ यस्तो माग्ने थाङ्ने भएर आयो भन्छन्। के गर्नु, इज्जत राख्नै पर्ने, देखाउनलाई भए पनि।
के गर्नु त छोरी, मैले चाहेर म गरिब भएको होइन, तेरो बिहे गर्दिनँ, तेरो भाइ बहिनी बाहिर पठाउनुलाई भनेर त्यो भएको अलिकति जग्गा पनि बन्धकी राखेको थिएँ, ऋण तिर्न सकिनँ। तेरो भाइ पनि विदेशमा जेलमा छ अरे, त्यही भएर सहकारीले सब लिलाम गर्दै छोरी।
त्यत्रो सम्पत्ति आज यस्तो भइयो है बुवा, के गर्नु,
भयो छोरी।
दशा लागेपछि केही नलाग्दो रहेछ। अनि यस्तो हालतमा मलाई किन लिन आउनुभएको त बुवा? म यहीँ बसिहाल्थेँ नि, कहाँ लहर राख्नुहुन्छ, कहाँ खुवाउनुहुन्छ, आफू त यस्तो गतिविधि बनाएर आउनुभएछ, त्यही पनि तिजमा छोरीलाई लिएर आउँछु भनेर आउनुभयो मेरो बुवा, कठै परे सम्झेर।
के गर्नु त छोरी, यो चेलीबेटीहरूको महान चाड तिज हो। यो बेलामा पनि म तेरो बाउ जिउँदो हुँदा हुँदै तँलाई सम्झेन भने तँ एक्लै बसेर कति रुन्थिस् होला। तँलाई तेरा देउरानी जेठानीले के भन्थ्यो होला।
नरुनु के बुवा, हुन त तपाईँको कुरा पनि ठिकै हो, तर के गर्ने, तपाईँ नै यस्तो हालतमा हुनुहुन्छ, त्यही भएर भने कि चित्त नदुखाउनु। वर्ष दिनको तिजमा आफ्नो माइत जानलाई कुन चेलीलाई मन लाग्दैन होला? धन दौलत महल, बुढाको माया, सासु ससुराको माया भए पनि त्यो तिजमा चाहिँ छोरीलाई आफ्नै माइतीको याद आउँछ। चाहे त्यो गरिब होस्, चाहे त्यो बिहान र बेलुका सिस्नो र ढिँडो नै किन नखाओस्, तर आफ्नै माइतीको आँगन, आफ्नै आमाले पकाएको खाना त्यो छोरीलाई झलझल याद आउँछ बुवा, याद आउँछ बुवा।
हो छोरी, त्यही सबै कुरा सम्झेर त मैले आफ्नो मनलाई मनाउनै सकिनँ। बरु बोरा ओछ्याएर सुतौँला, तातो पानी खाउँला, बाउ छोरी सँगै बसेर तिज मनाउला भनेर तँलाई लिन आएको छोरी।
के गर्ने बुवा, मैले घरमा लान सकिनँ, घरको मान्छेलाई यो खाना कहाँ लाने भनेर भनेको थिएँ, मलाई हेच्याएर बोल्छन् भोलि, नराम्रो भन्छन् भनेर माग्ने आएको रहेछ, माग्नेलाई लैदिन लागि यो खाना भनेर लिएर दिएको थिएँ। मलाई माफ गर्नु है बुवा, मैले आफ्नै बुवालाई भात लिएर आउँदा पनि माग्नेलाई दिएको भनेर लिएर आउनु पर्यो।
के गर्ने, चित्त नदुखाउनु है।
म भाग्यले ठगेको मान्छे, मेरो आफ्नै सन्तान
त्यस्तो नभन्नु न बुवा, जस्तो भए पनि मलाई जन्म दिने बुवा हो नि।
छोरी, त्यही भएर त आइने। म भाग्यले ठगेको मान्छे, तेरो बाउ भन्नु पनि लाज लाग्छ छोरी।
मलाई केही लाज लाग्दैन, तर यो समाज, मेरो देउरानी जेठानी, मेरो लोग्नेले यो कुरा बुझ्दैनन् के। त माग्ने थाङ्नेको छोरी, तेरो बाउ तिजमा लिन आयो, छिछि छिछि त्यस्तो लुगा लाएर आएको छ, के गरी ल र छोरीलाई एक गाँस खुवाउला भनेर हेच्याएर बोल्छन्। त्यही भएर मैले परैबाट तपाईँलाई देख्दा बित्तिकै हाम फालेर आएकी, बाउलाई बाटैमा रोक्छु, बाटैबाट पठाउँछु, म तिजमा माइत जान्न भनेर। म जान्न बुवा, मलाई बुवा लिन आउनु भएन त्यही भएर गइनँ भन्छु, उनीहरूलाई यो कुरा भन्दिनँ म।
ठिक छ छोरी,
हात धुनु ल भयो,
तेरो घर खानदानी छ। म यस्तो झुत्रे झाम्रे देखेर तँलाई कति हेप्छन् होला। तेरो लागि म माग्ने नै ठिक छु छोरी, माग्ने नै भनिदिन्छु।
त्यस्तो नभन्नु के।
बाउआमालाई आफ्नो छोराछोरीको खुसीभन्दा अरू ठुलो संसार कुनै छैन छोरी।
होइन भाउजूले त के भात आफैले खुवाउनु लाग्नु भयो क्या हो? माग्नेलाई यसो भात दिएर आए भइहाल्थ्यो त।
खोइ कति बेर लाग्यो, तर त एकदम मनकारी छ कि माग्नेहरूलाई भात सात खुवाउने दिने, त्यसो भने त खल्तीमा भए खर्च नि दिन्छ त्यसले त।
दाइले जे होस् श्रीमती चाहिँ पाएको हो कि, मेरो श्रीमती चाहिँ एकदम कन्जुस थिए, उठे परे माया त दिन्नले मलाई।
आम्मै त्यो त यति दामी छ कि कुरै छोडिदियो।
हो हो भन्न पायो भने जे पनि भन्ने।
कहिले काहीँ बुढोसँग त खर्च भयो भने दिन्छ, त्यति छ कि।
तर हामी तिनजना दाजुभाइमा श्रीमती चाहिँ जे होस् मेरै राम्री छ।
माक्ख पार्दै फुल्याएर फेरि मलाई।
बुवा, म यसपालि तिजमा गइनँ भनेर चित्त नदुखाउनु है, तपाईँ यहीँबाट जानु, म दसैँमा आम्ला।
हुन्छ छोरी, तेरो आमाले पनि छोडेर गए, तेरो भाइ पनि उता विदेशमा जेल छ रे, तेरो बहिनी पनि आउँदिन। दसैँ जस्तो ठुलो चाडबाडमा पनि त एउटी छोरी पनि आएनस् भने मेरो त साह्रै मन रुन्छ छोरी।
आउँछु के, दसैँमा आउँछु, तिजमा चाहिँ आउँदिनँ। तपाईँ यहीँबाट फर्केर जानु है बुवा, पिर नमान्नु ल छोरीले यस्तो गरी भनेर। ल मसँग पनि पैसा छैन, 70 रुपियाँ छ, यसो बाटामा केही खानु होला। लौनु लौनु के,
भयो छोरी, पर्दैन पर्दैन छोरी, चेलीबेटीको हातबाट।
लौनु, केही हुन्न, जानु ल, चित्त नदुखाउनु।
हुन्छ छोरी,
म दसैँमा जसरी भए पनि मिलाएर आउँछु। के गर्ने, वर्ष दिनको चाड हो, तिजमा त जातिबिति जान मन थियो नि, त्यही पनि अहिले घर के भन्ने हो, को हो भनेर भन्ने हो, कसलाई लर भात खुवाइस् भन्छन्, माग्नेलाई भनेर लिएर आएकी।
हुन्छ छोरी।
उठ्नु बुवा, दसैँमा एकजोत भयो भने यसो लुगा फेरिदिउँला है।
तिज जस्तो महान चाडमा माइती आउन पाइनँ भनेर नरोइकन तिज मनाए छोरी।
हुन्छ बुवा, दसैँमा आउँछु है, तिजमा आइने भनेर चित्त नदुखाउनु, जानु
हुन्छ छोरी,
ल, जानु ल,
म गएँ है छोरी।
ल राम्ररी जानु है बाटोमा।
छोरी, तिज जस्तो ठुलो चाडपर्वमा पक्की एउटी चेलीबेटीलाई पनि गरिबीको कारणले गर्दा माइती लगेर खुवाउन सकिनँ मैले। कस्तो अभागी रहेछु म।
यसपालि म माइती जाँदिनँ, को कोलाई जान मन लाग्छ गए हुन्छ, म बस्छु घरमा।
अघि त जाने भन्दै हुनुहुन्थ्यो। हामी माइत जाने हो है त। यसपालिको तिजमा हामी माइत जाने हो, यसपालिको तिजमा हामी माइत जाने हो, आमाले पकाएको दर खाने हो, आमाले पकाएको दर खाने हो। यसपालिको तिजमा हामी माइत जाने हो, यसपालिको तिजमा हामी माइत जाने हो, आमाले पकाएको मिठो दर खाने हो, आमाले पकाएको मिठो दर खाने हो।